नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। हिन्दूहरूको दोस्रो महान पर्व तिहार आज सुरु भएको छ। यमपञ्चकको पहिलो दिन आज कागलाई यमदूतको रूपमा पूजा गरेर घर आँगन र कौशीमा खानेकुरा दिई सत्कार गरिन्छ। परापूर्व कालमा कागलाई सूचनाको वाहकका रूपमा समेत लिने गरिन्थ्यो। तिहार पर्वलाई वैदिक कालमा भगवान विष्णुले खुसी भई बलि राजालाई कार्तिक कृष्ण पक्षका 5 दिन तिनै लोकको राज्य भोग गर्न पाउने वरदान दिएको र यी 5 दिन बलि राजाले आफ्नो राज्यभरि दीपावली गरी झकी झकाउ पारेको कथासँग जोडिएको छ। यमपञ्चकमा धनकी अधिशास्त्री देवी महालक्ष्मी खुसी भई सबैको घर घरमा वास गरी धनधान्यले भरिपूर्ण पारिदिन्छन् तथा यमराज पनि खुसी हुन्छन् भनी भगवान विष्णुले बलि राजालाई वरदान दिएको कथा प्रचलित छ। यमपञ्चकमा यमराजले पनि बहिनी यमुनाको पूजा गरी वस्त्र आभूषण दिएर भातृ स्नेह जनाएका धार्मिक मान्यता छ। यमपञ्चकको अन्तिम दिन दिदीबहिनीले दाजुभाइलाई आपसी स्नेह सत्कार र पूजा गरी भाइटीका लगाइदिने प्रचलन छ। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले वाम गठबन्धनका कारण मुलुक ध्रुवीकरणतर्फ जाने बताउनु भएको छ। पार्टीको भ्रातृ संगठन नेपाल विद्यार्थी संघले आज आयोजना गरेको राष्ट्रिय रणनीतिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री देउवाले वाम एकता मुलुकको हितमा नभएको भन्दै यसले तीव्र राजनैतिक ध्रुवीकरण निम्त्याउने बताउनुभयो। मुलुकमा लोकतन्त्र बाहेक विकल्प नभएको देउवाको भनाइ छ। मुलुकलाई समृद्धिमा लैजान कंग्रेस लागि परेको देउवाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रदेश र प्रतिनिधि सभा निर्वाचन रणनीति तथा पार्टीको घोषणापत्र निर्माणका लागि नेकपा एमालेको स्थायी समिति बैठक आज सुरु हुँदैछ। निर्वाचन विशेष रणनीति बनाउन एमाले राजधानीको जोरपाट स्थित गोकर्ण रिसोर्टमा 3 दिने आवासीय बैठक बोलाएको हो। अपराह्न 3 बजे सुरु हुने बैठकले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको भावी रणनीति, वाम गठबन्धन बीचको चुनावी तालमेल, माओवादी केन्द्रसँग शीट संख्या बाँडफाँड लगायतका विषयमा केन्द्रित भएर छलफल हुने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। यस्तै समिति बैठकबाट चुनावी रणनीति समेत निर्माण गर्नुपर्ने भएकाले बैठक केही दिन चल्ने सचिव भट्टराईको भनाइ छ। सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीचको वार्ता पुनः अन्यलमा परेको छ। चिकित्सा शिक्षा र सेवा सुधारका लागि डाक्टर केसीले उठाएका माग सम्बन्धमा पटक पटक भएका वार्ताबाट ठोस सहमति जुट्न नसकेपछि वार्ता पुनः अन्यलमा परेको हो। आफ्नो मागका सम्बन्धमा सरकारी टोलीले झारा टार्ने गरी प्रस्ताव ल्याएको केसी पक्षले आरोप लगाएको छ। प्रधानमन्त्री कार्यालयका सचिव इन्द्र उपाध्याय नेतृत्वको सरकारी वार्ता टोलीले डाक्टर केसीको मागलाई सम्बोधन गर्न नसक्ने वार्तामा सहभागी डाक्टर अभिषेक सिंहले आरोप लगाउनुभयो। सरकारी पक्षले भने केसीको माग सम्बन्धमा सहमति नजिक पुगेको दावी गरेका छन्। सरकारी पक्षले तयार पारेको बुँदामा सहमति जुट्न नसकेपछि हिजोको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको थियो। संसद विघटन भएको तथा चिकित्सा शिक्षा विधेयक संसदको क्षेत्राधिकारभित्र पर्ने भएकाले सोबारे आफूले सहमति गर्न नसक्ने सरकारी पक्षले स्पष्ट पारेपछि दुवै पक्षले अन्य विषयमा सहमति खोज्ने प्रयास गरेका थिए। हवस् त यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।